शान्तिपूर्ण हिसाबमा आन्दोलन गरिरहेको छ। जसरी पहिला चाहिँ सन्दीप लामिछानेको केसमा जसरी सार्न नमिल्ने भन्दै रोकिरहेको थियो, त्यो चाहिँ सन्दीप पहिलाको के थियो भन्दा सन्दीप लामिछानेलाई हामीले आन्दोलन पहिला पनि आन्दोलन भइरहेको थियो, 9 दिनसम्म हाम्रो कन्टिन्यू आन्दोलन चलेको थियो। त्यो बेला चाहिँ सन्दीप लामिछानेले गल्ती छ भने उहाँले कानुन अनुसार कारवाही पनि गर्नु पर्यो, गल्ती छैन भने विश्वकप खेल्न दिनु पर्यो भन्ने आन्दोलन भएको थियो। त्यताबाट उहाँले निर्दोष साबित भइदिएपछि जुन हिसाबले अहिले भिसा दिएको छैन अमेरिकन एम्बेसी, नेपाल परराष्ट्र मन्त्रालय, नेपाल सरकारले चाहिँ जुन हिसाबले एम्बेसीलाई दबाब दिनुपर्ने त्यो दबाब नदिएको कारणले हामीले चाहिँ कन्टिन्यू नेपाल सरकारलाई, नेपाल परराष्ट्र मन्त्रालयदेखि लिएर एम्बेसीलाई हामीले शान्तिपूर्ण दबाब दिएका छौँ। यो आन्दोलन हाम्रो चाहिँ जारी रहिरहन्छ भिसा नपाएसम्म। जुन हिसाबले एउटा समुद्रमा डुबेको क्रिकेटलाई सगरमाथाको टुप्पामा पुर्याउने खेलाडी नै जान नपाउने, जुन विश्वकप छनौटमा चाहिँ सन्दीप लामिछानेले सबभन्दा धेरै विकेट लिएर म्यान अफ the series भएको खेलाडी, जुन खेलाडीले विश्वकपमा पुर्याए त्यही खेलाडी विश्वकप खेल्न जान नदिने, तर एउटा क्यानका पदाधिकारीहरू चाहिँ आफ्नो बुढीहरू लिएर एक दिन आज बिहान भिसा लिएर भिसा निकालेर जानुभयो। उहाँहरूले चाहिँ बुढीलाई भिसा लिएर हनीमुन बनाउन गयो जस्तो देखियो। उहाँहरू जुन खेलाडी विश्वकपमा पुऱ्याएर उहाँहरू जान पाउनु भएको छ, तर एउटा खेलाडीलाई भिसा दिलाउन नसक्ने, तर आफूहरूको स्वास्नी वाइफहरूलाई लिएर जान पाउने यो कस्तो नियम हो, खास कुन हिसाब? यो चाहिँ सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि षड्यन्त्र भइरहेको छ। जसरी मानव अधिकारदेखि लिएर सबै यो सन्दीप लामिछानेलाई खेल्न नदिएर डुबाउँदैछ, त्यो हिसाबले हामीले चाहिँ हामी नेपाली क्रिकेट एकजुट छौँ, क्रिकेटको लागि ज्यान दिन पनि तयार छौँ। नेपाली क्रिकेट फ्यानहरू हामी फुटबल जसरी क्रिकेटलाई डुब्न दिन्नौँ भनेर हाम्रो यो आन्दोलन हो। यो आन्दोलन जारी छ, यसमा हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, तर सरकारले दबाउन खोज्यो भने हामी चाहिँ उग्र रूपमा सिंहदरबार पनि भोलि घेर्न जानेछौँ।
अमेरिकन एम्बेसी मुर्दाबाद।
खाते पार्न देखाउनु हुँदैन नि त यार।
यो क्लिप काट्छन् नै।
डराउन, यो एम्बेसीसँग डराउन, यो एम्बेसीसँग डराउन, यो चोर बुढो सरकारसँग डराउन, यो प्रचण्डसँग डराउन, यो।
त्यो कुरा सुन्नुहोस् त, तपाईँले मेरो कुरा सुन्ने कि नसुन्ने? अहिले सबै सांसदहरूको रातो पासपोर्ट छ, पर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिवभन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नुभएको छ ओहदाको प्रमाणपत्र बसेका छौँ दुई चारजना साथीहरू, नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा they भन्न परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। ए बाबु नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो, यहाँनिर आनन्दले बसौँ न। म जबसम्म हामी यहाँ बस गर्छौँ त के कारणले भन्छ आज दिइरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए, होइन? त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ, अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निन्दा, आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन पुलिसले, हट जा भन्दैन। ल।
उहाँले भनिसक्नु भएको छ, सुन्नु भएको छ होइन? हामीले त रेडी, यही सडकमै खाना पकाएर खाना रेडी को, सडकमै खाना पकाएर खाना रेडी को साँच्चीकै हो, साँच्चीकै हो, भरेको बाटो त होइन नि। हामी बेलुकासम्म बस्छौँ, हेर्छौँ, कतिजनाले भन्नुभएको रहेछ।
क्रिकेट भने के हो भनेर हामीले बुझेका छौँ क्या। हामी टियुमा जाँदाखेरि सन्दीपको बलिङ होइन, हामीले गर्व गरेका छौँ, त्यो हारेर होस् त्यो चाहे जित्यो होस्। हिजोको दिनसम्म हामी क्रिकेट बुझेका थिएनौँ। हामी इन्डियाको क्रिकेट पनि हेर्दैनथ्यौँ, हामी अस्ट्रेलियाको क्रिकेट पनि हेर्दैनथ्यौँ। तर जुन दिनदेखि सन्दीपले जुन एउटा क्रिकेटमा एउटा छाल ल्याए, त्यहाँदेखि ए क्रिकेट त साँच्चीकै महत्त्व रहेछ, यसले त हाम्रो देशप्रति त राम्रो प्रगति हुँदो रहेछ भन्ने कुरा जब हामीले बुझ्यौँ, त्यहाँदेखि मात्रै हामी टियु ग्राउन्डमा गएर क्रिकेट हेरेका छौँ। त्यसैले यो नेपाल सरकारले त के बुझाएको छ?
नेपाल सरकारले बुझेन आज के भन्नुहुन्छ?
नेपाल सरकारले बुझै छैन, केही बुझाएको छैन, केही बुझाएको छैन।
केही पनि बुझेको छैन।
सन्दीप लामिछानेलाई हामीले बुझाएको छौँ, सन्दीप लामिछानेलाई हामीले बुझाएको छौँ। हिजो अस्तिको म्याच हेर्नु पनि तपाईँले टेस्टमा हेर्नु न, क्यानाडासँग हारिदिइराखेको छ यार, क्यानाडासँग हारिदिइराखेको छ। त्यति बेला सन्दीपको त्यहाँ भएको थियो भने भूमिका के हुन्थ्यो?
त्यो हार्नु भनेको सन्दीपको कमी हो।
सन्दीपको कमी हो यो, बकेता सन्दीपको कमी हो। एउटा टिममा जस्तै एउटा राम्रो टिममा जो बाइकको ठाउँमा है क्रस फायर भएको थियो भने म छिटै घर पुग्थेँ। महत्त्व त हुन्छ नि त खेलमा, एउटा टिममा महत्त्व त हुन्छ नि त, एउटा सिनियर प्लेयरको स्ट्राटेजीले होस्, त्यो चाहे बलिङले होस्। त्यही भएर सन्दीप लामिछाने भनेको जसरी भए पनि होस् युएसए पुग्नुपर्छ, त्यो चाहे दबाबमा होस् चाहे जसरी होस्, सन्दीप लामिछानेले यो वर्ल्ड कप खेल्नुपर्छ।